लड्डु पाइन्छ होइन यहाँ, 10वटा लड्डु यहाँ चढाउँछु, अर्को मन्दिर छ भने 10वटा चढाउँछु। ल मैले जय भोलेनाथ। तर सफल चस्मा लाम होइन। हे टुल्यान्ड सानो मान्छेहरू, के छ सबैको हालखबर? Welcome back in my new vlog होइन। आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ। अनि आज मेरो साथमा फेरि चन्दनै छ होइन। हामी चाहिँ अब यसो घुम्न नयाँ ठाउँ एक्सप्लोर हान्न जाँदैछौँ। अनि त्यो ठाउँको नाम चाहिँ अहिले हामी भन्दैनौँ होइन त साथी।
अहिले भन्दैन, आज लास्टमा नाम आफै थाहा भइहाल्छ।
त्यही भ्लग हेरेपछि आफै थाहा भइहाल्छ होइन। त्यही भएर भ्लग चाहिँ सबैले पुरा हेरिदिनु, लाइक सेयर सब्सक्राइब नयाँ हुनेहरूले होइन, अब पुरानोहरूले चाहिँ हेरेर सेयर गरिदिनु। अनि त्यही हो, हामी चाहिँ अहिले अब 12 बजिसकेको छ होइन, जाँदैछौँ बसमा।
हेलो, कति लाग्छ
यता मेरो साथी चन्दने कल आएछ गर्लफ्रेन्डको उसको होइन। यहाँ अब के भन्नु क्या अब यस्तो है। ठिक छ, जाँदैछौँ, बस छोपेर जानुपर्ने छ आज पनि। त्यही हो, अझै नयाँ भ्लगहरू आउँछन् दामी दामी, हेर्दै गर्नु सबैले। सानो मान्छेहरू होइन, हामी चाहिँ अहिले गौशाला पुग्न आँटिसक्यौँ। अब यहाँबाट बस छोप्छौँ होइन। तर एउटा सानो कुरा सेयर गर्न मन लाग्यो क्या गौशालाको बारेमा। पशुपतिको नजिक गौशाला छ होइन। गौशालाबाट चाहिँ हजुरहरूले जहाँ जाने हो सब ठाउँ जान मिल्छ होइन। गाडीमा कोटेश्वर जाने कोटेश्वरको गाडी मिल्यो, चाबेल जाने चाबेलको मिल्यो, बौद्ध जाने बौद्धको मिल्यो, कलङ्की जाने कलङ्कीको मिल्यो, बसपार्क जाने बसपार्कको मिल्यो होइन। तेरो गाउँ पनि जान्छ होइन यहीँबाट।
कहाँ जान्छ?
अनि यस्तो ठाउँ हो क्या यो काठमाडौँको गौशाला भनेर चाहिँ, जहाँ पनि गाडी जान मिल्छ। हामी चाहिँ अब त्यहीँ गाडी छोपेर निस्किन्छौँ। यो गौशाला चोक होइन, this is गौशाला। यहाँ उता चाहिँ पशुपति छ, चन्दने अगाडि हिँड्दैछ। चन्दने यसो केही भन्दैन, आज साइलेन्ट देखिस् त।
मलाई केही बोल्नु मन छैन आज, केही बोल्नु मन छैन कि
किन केही बोल्न मन छैन साथी?
आज हिँड्न पनि मन छैन हौ साथी।
ओ हिजो त्यस्तो रमाइलो भइदियो साथी। यता हेर त, बौद्धभन्दा टाढा गएको किन यो बाटोबाट?
गएको त्यही मनि गएको थिएँ, अहिले जहाज गइरहेको थिएँ।
हो गइसक्यो होस्। ए म मात्र गएर रहेनछ नि त।
3-4-5 साल भयो है।
के भएको? जाम भयो। ल ठिक छ। कति कति अगाडि गएको त? थाहा छैन। ल ठिक छ होइन, बौद्धभन्दा टाढै हो, हामी जानेवाला छौँ। अब एकछिन चाहिँ बसको वेटिङमा। फाइनली टुल्यान्ड सानो मान्छेहरू, हामी चाहिँ लोकेसनमा पुगिसक्यौँ होइन त साथी।
या
हेर त कस्तो छ नजारा, एकचोटि यसो हेरिदिउँ न टुल्यान्ड सानो मान्छेहरूलाई पनि।
ल गाइस, गेस गरौँ त यो कुन ठाउँ हो,
अनि यो हो क्या,
गेस गरिदेऊ न कुन ठाउँ हो भनेर।
गाडीबाट हामी भर्खरै झरेको। अब यसो अब घुम्नु पऱ्यो, देखाउनु पऱ्यो, इन्जोय हान्नु पऱ्यो भ्यूलाई होइन।
ल गाइजहरू हेर त, नाइकै आज सबजना कमेन्टमा गेस हान्छ है।
साथी भनिदिउँ त ठाउँको नाम।
आज ठाउँको नाम नभन्ने होइन, यो ठाउँ
ल ल ल, थाहा भएकोहरूले त थाहा पाइहाल्छ होइन, नथाहा भएकोहरूले चाहिँ कस्तो लाग्यो भन्नु। अनि कमेन्टमा नाम पनि कमेन्ट हानिदिनु न।
यसो गेस हान्नु न।
के को पाइप हो यो हेर त, उत्तेरी उत्तेरी बडा।
मिलाएर पानीको अब सबलाई थाहा भयो आज होला, पानीको पाइप सबलाई थाहा हुन्छ के हो कुन ठाउँ हो भनेर
किन हो पानीको पाइपमा के छ त्यस्तो राज
थाहा हो त्यो सबलाई, काठमाडौँ बस्ने सबलाई थाहा हुन्छ है।
हो? यहाँको पानी कस्तो छ साथी?
फ्रिजभन्दा नि चिसो छ। त्यो सुन्दर जाने।
चिसो छ।
खै हामी पनि आफै कन्फ्युजमा हो। I think यो बाटो होला, खै यो बाटो होला I think. खै सोधिदिउँ न, खोइ
खोइ छैन, जाम तल आन्टीलाई सोधिदिउँ।
सोधौँ न।
जाम जाम आन्टी।
दिदी, मन्दिर जाने बाटो कुन हो? त्यहाँ माथि। हजुर, त्यो बाटो हो।
हजुर त्यही बाटो हो, धन्यवाद आन्टी। जाम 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 जाम। होइन त कत्रो हिँड्ने यार उकालो यहाँ हेर न।
भूत भूत
कसो बेस कहाँ भूत देखिस्? ए कङ्काल देखाइ रहेछ नि त यहाँनिर। कत्रो हिँड्ने साथी, यता हेर्न,
टन्नै छ टन्नै छ यार, कति
पछाडि हेर्न, आम्मामा कत्रो चढायो कि अझ माथि यत्रो छ। अब दह्रो थाकिने भयो
अब कम गर्नु पर्यो,
हो। सो फाइनल ठुलो एन्ड सानो मान्छेहरू, अहिले चाहिँ टाइम आइसक्यो।
एक घन्टा वेट गर्नु पर्यो यार।
अनि अहिले चाहिँ टाइम आइसक्यो क्या हामीले ठाउँ रिभिल गर्ने, किनभने यहाँ यस्तै काण्ड भएर होइन ठाउँ रिभिल गर्नु पऱ्यो भनेर। साथी कुन ठाउँ रे हामी होइन, अनि माथि जानु लाग्यो क्या मन्दिर, अनि निकुञ्ज रहेछ, त्यही भएर एकजनाको 100 टिकट रहेछ होइन, हामीले पैसा नबोकेर आइदिएर ल।
सुन्दरी जल
त्यसपछि त नजान दिइरह। अनि पछि हामीलाई एउटा दिदीले हल्का कुरा मिलाएर त्यो यसको भाकल थियो क्या, यो पुलिस बनिरह नि त कतिले थाहा छ होइन, त्यही अब पुलिस मेडिकलमा पास भएपछि भाकल गर्छु भनेर भनेको थियो। अनि जाँदैछौँ हामी। यहाँ हेर्न सक्छौँ गुफा केटा हो होइन, यहाँ चाहिँ हाम्रो पुरानो पुर्खाहरू चाहिँ माछा मासु मारेर खान्थ्यो अरे होइन। यो चाहिँ अब गुफा घर सेफ्टी भनौँ न, यस्तो ठाउँ नि देख्न पाइन्छ। त्यही भएर नयाँ नयाँ ठाउँहरू एक्सप्लोर हान्ने घुम्ने काम गरौँ। सुन्दरी जल आम
मुस्किलले आज यहाँ एक्सप्लोर भयो यार, धेरै गाह्रो भयो,
हो। यहाँ आउन चाहिँ लगभग होइन दुईजना आयो भने 500, एकजनाले मिनिमम 500 ल्याउनु पर्छ। खाजा खर्च यताउति गाडी भाडा होइन चाहिन्छ। त्यही अब इन्फर्म गरिदिउँ न यसो अब भन्ने एक्सप्लोर हानेको आफ्नो एक्सपिरियन्स अनुसार।
हामीलाई थाहा पनि थिएन हौ गाइस।
अनि हामी नयाँ थाहा पाएर फर्स्ट टाइम आएको होइन। यो पाइपमा चाहिँ तर यस्तो चिसो पानी छ होइन, यहाँको पानीहरू मोबाइल चिसो छ।
पानीको ठाउँ
मन्दिर अझै कति माथि छ, मान्छेहरू जाँदैछ। मोबाइलहरू युज गर्न मिल्दैन, तर हामी चाहिँ
हजुरहरूको लागि यति हामी रिस्क लिएर
रिस्क लिएर बनाइरहेको छौँ होइन। त्यही हो, हेर्दै गरौँ भ्लगलाई, अगाडि एक्सप्लोर हुँदैछ,
माथि
जान दिँदैन जस्तो छ। सो हामी चाहिँ होइन कुन महादेवको मन्दिर नाम पढेर आएको एकचोटि नाम चाहिँ याद गरेर राखौँ न। ठाउँ यस्तो छ क्या जानलाई है, सिँढी चाहिँ छ, बाटो बनाएको, तर खतरनाक बाटो छ क्या यहाँ, जङ्गल। यहाँ हामी चाहिँ म्यान भर्सेस वाइल्ड हान्न जस्तो छ क्या यहाँ, पुरा जनावरको खतरनाक। सो ठुलो सानो मान्छेहरू होइन, हामी चाहिँ मन्दिर पुगिसक्यौँ होइन। मन्दिर धेरै खासै नभए पनि यहाँ चाहिँ भगवान्को बास हुने जस्तो चाहिँ फिल आइरहेको क्या।
मनोकामना हुन्छ।
त्यही भएर हामी जुत्ता निकालेर जान्ला होइन साथी। यहाँ हेर्न सक्नुहुन्छ, जय भगवान्। एउटा अगरबत्ती बालिदिने हो त। जय शम्भु, रक्षा गर्न भोलेनाथ। साथी मतिर नि फाल्दैन, माथिबाट आएको पानी रहेछ क्या यहाँ स्टोर हुने होइन। ठिक छ, जा माथि चढ। लाइटर छ। अब चाहिँ हामीले पूजासुजा गरिसक्यौँ होइन। पछाडि नै छ हाम्रो मन्दिर। अनि त्यही हो, यहाँ चाहिँ यस्तो राम्रो ठाउँमा बनाएको रहेछ होइन। एकदमै भाइब चाहिँ आइदिन्छ, क्लिन भाइब क्या। फेरि यहाँ पिसफुल इन्भाइरोमेन्ट छ। मेरो साथी चन्दन उता छ। चन्दनजी प्लिज यता आउनु न, एकछिन गफ गर्नु न भ्लगमा।
भ्यूको आनन्दले न
ल न म
घुम्ने। अब एकछिन घुम्न दिन्छ कि दिँदैन हेरौँ, घुम्न दियो भने झन् राम्रो, नदियो भने त्यही पनि अब घर फर्किदिने, रुमतिर फर्किने है। ल यतिकै हो यो, यसलाई जुत्ता लागिसक्यो। भगवान्को मन्दिर चाहिँ छ होइन। जय शम्भु
मेरो
देखिरह।
जय शम्भु, जय भगवान्। सफल हुनु म होइन, फेरि अनि म आउँछु अझै। मेरो 1000 सब्सक्राइबर पुग्यो भने अनि सबैजनाले हेरेर मिसन त्यो जो हुन्छ कम्प्लिट गरेर यस्तो भिडियोमा लाइक साइक पनि दामी आयो भने म त यहाँ फेरि आउँछु होइन। अनि लड्डु पाइन्छ होइन यहाँ, 10वटा लड्डु यहाँ चढाउँछु, अर्को मान्छे छ भने 10वटा चढाउँछु। ल मैले जय भोलेनाथ। ल ठुलो सानो मान्छेहरू, हामी चाहिँ पूजा गरेर होइन अब तल झर्दैछौँ। अब माथि जाने मिल्छ कि हेर्छौँ, नभयो भने सिधै घरतिर चल्दिने सम्भावना हुन्छ। आउनुहोस्, राम्रो गरेर हेर्छौँ। साथी होइन, मलाई यो ठाउँ चढ्दा होइन, मलाई एउटा ठाउँको भाइ आइदिरहेको क्या। मेरो गाउँमा छ क्या राजगाडा भन्ने होइन,
त्यो राजडाँडा अस्ति गएको थिइस् होइन, गाउँ गएको थिइस् त्यति बेला,
अँ ब्लगेरिस, अँ त्यहाँ पनि सेम यस्तै सिँढी छ क्या। त्यहाँ यहाँभन्दा पनि डह्रो हिँड्नुपर्छ त्यहाँ त।
त्यहाँ त खुब गाह्रो होला हौ।
2-3वटा डाँडा हो कि कति चढ्यौँ होइन, 2 घन्टा कन्टिन्यू हिँड्यौँ क्या हामी। त्यत्रो थियो है, त्यही भाइ भइरहेको क्या। यो चाहिँ कति माथि छ हौ।
सन्न रहेछ यार,
जाम जाम जाम। फेरि मेरो पावर त यस्तो कुराहरूमा डह्रो आउँछ क्या, सायद भ्लगरमा इन्ट्रेस्ट भएर होला होइन त। ल ठुलो सानो मान्छेहरू, मैले त फुल देखिदिरहेको त। ल हेर त कस्तो दामी है फुल, फुल के भरे।
एकदम एकदम दामी हो।
हामी अब के भन्छ त, ओ तेरि कत्रो देखियो यो ओह्रालो यहाँबाट झर्ने है त।
ओहो यत्रो है।
हामी अब त्यही हो, कति भयो टाइम, 4 बजिसक्यो होइन त,
4 बजिसक्यो।
4 बजिसक्यो। अब त्यही हो, हामी चाहिँ
ल गाइस ठ्याक्कै 4 बजेर 7 मिनट।
अब रुमतिर निस्किन लागेको होइन हामी चाहिँ। अब के भनौँ,
ए म मेरो जिउ हटाएँ यहाँ फेरि होला।
कस्तो गाडी जस्तो गुड्दिरहेको है। त्यही हो, अब गाडी छोपेर हामी चाहिँ रुमतिर जान्छौँ होइन। त्यही यहाँबाट पुग्दासम्म 6 बज्छ होला सायद, त्योभन्दा अगाडि पुग्यो भने झनै राम्रो। त्यही हो, अब ब्लग चाहिँ
त्यही हो, अब भ्लग चाहिँ इन्ड हुन्छ होइन,
यहीँ इन्ड हुन्छ होइन। त्यही हो, आज अब सुन्दरी जल घुमियो, एक्सप्लोर हानियो, जे छ सबैले हेर्नुभयो देख्नुभयो होइन।
तर फेरि एकचोटि अझै आउनुपर्छ त्यहाँ सुन्दरी
पुगेन होइन,
त्यो खासै रमाइलो भएन होइन।
बजेट नपुगेर पनि भयो एउटा त
झर्ने बेला पनि खुट्टा दुखिरहेको हौ।
दुख्छ त, अनि के गर्ने। ल ठुलो सानो मान्छेहरू, आजको ब्लग चाहिँ यति नै हुन्छ। मन परेमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नु होला, नयाँ हुनेहरूले पुरानो हुनेहरूले सेयर गर्दै सबैले कमेन्ट गरिदिनु होला होइन, सुन्दरी जल कस्तो लाग्यो। अनि त्यही हो, अब फेरि मिलौँला अर्को नयाँ ब्लगमा। त्यति बेलासम्म बाई बाई ठुलो सानो मान्छेहरू। चन्दन साथी।
Bye guys, yo man.